नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। लोकसेवा विशेष भाग 8 लिएर उपस्थित भएको छु। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। सुरु गरौँ आजको प्रश्नबाट। 1 नम्बरमा रहेको छ, विश्वमा नै सबैभन्दा धेरै ताल भएको देश कुन हो? क्यानाडा। त्यसैगरी 2 नम्बरमा रहेको छ ब्यास उपत्यका कहाँ पर्छ? यो चाहिँ दार्चुला जिल्लामा पर्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ, कुन महादेशलाई चराको महादेश भनिन्छ? यो दक्षिण अमेरिकालाई चराको महादेश भनिन्छ। 4 नम्बरमा रहेको छ, टोड्के झरना कुन जिल्लामा पर्छ? इलाममा पर्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ, युरी गागरिन कुन यानबाट अन्तरिक्षमा गएका थिए? यो चाहिँ भोस्तोकबाट गएका थिए। त्यसैगरी 6 नम्बरमा रहेको छ, नेपाल सरकारले कुन दशकलाई वन दशकको रूपमा मनाउने भएको छ? विक्रम सम्वत 2071देखि 80 सम्मको दशकलाई वन दशकको रूपमा मनाउने भएको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ, ताराको जीवनकालको अन्त्यतिरको लाई के भनिन्छ? न्युट्रन स्टार भन्छ। कम्युनिस्ट पिक कहाँ पर्छ? ताजिकिस्तानमा। त्यसै गरी 8 नम्बरमा रहेको छ, नेवारी भाषाको पहिलो चलचित्र कुन हो? सिलु। र सानो गोसाइकुण्ड भनेर कुन पोखरीलाई चिनिन्छ? यो चाहिँ भक्तपुरको महादेव पोखरीलाई चिनिन्छ। त्यसै गरी 10 नम्बरमा रहेको छ, 365 जना गायक गायिकाले स्वरबद्ध गरेको गीतलाई के नाम दिएको छ वा के भनिन्छ? यो चाहिँ मिलान कोली भनिन्छ। त्यसै गरी 11 नम्बर रहेको छ, चिरै भजर कुन जातिको महिलाले मनाउने चाड हो? यो चाहिँ थारू जातिको महिलाले मनाउने चाड हो। त्यसै गरी 12 नम्बरमा रहेको छ, विश्वकै पहिलो रोबोट प्रहरीको नाम के हो? यो चाहिँ रोबोकोच रहेको छ। त्यसै गरी विश्वमा ऋण र कुल ग्रास उत्पादन उच्च रहेको देश कुन हो? यो चाहिँ जापान रहेको छ। फलामको लागि प्रसिद्ध स्थल ठोचे कुन जिल्लामा पर्छ? रामेछापमा पर्छ। 16 नम्बरमा रहेको छ, ताकुकोट कुन जिल्लामा पर्छ? गोर्खामा पर्छ। त्यसै गरी 8 9 17 नम्बरमा रहेको छ, कलिग्राफी केसँग सम्बन्धित छ? सुन्दर अक्षर लेख्ने कलाको रूपमा सँग सम्बन्धित छ। त्यसै गरी 18 नम्बर रहेको छ, सबैभन्दा पुरानो लिपि कुन हो नेपालको? यो चाहिँ ब्राह्मी लिपि रहेको छ। यसलाई अशोक लिपि पनि भनिन्छ। जस्तै हरेक वर्ष 9 असार कुन दिवसको रूपमा मनाइन्छ? यो चाहिँ कविता दिवसको रूपमा। त्यसै गरी पाटन ढोकाको अर्को नाम के हो? तुसाहिती। विश्वमा सबैभन्दा धेरै टापु भएको देश कुन हो? यो चाहिँ फिनल्यान्ड हो। त्यसै प्रथम विश्वयुद्धमा सबैभन्दा बढी क्षति बेहोरेको देश कुन हो? जर्मनी। र सबैभन्दा कम अमेरिका। त्यसै गरी खाता जैविक मार्ग कुन जिल्लामा पर्छ? यो चाहिँ बर्दियामा पर्छ। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्छ। विश्वकै सबैभन्दा ठुलो सदाबहार वन कुन जङ्गलमा रहेको छ? सुन्दरवन रहेको छ। विश्वको सबैभन्दा ठुलो सदाबहार वन चाहिँ सुन्दरवन हो। यो चाहिँ बङ्गलादेशमा पर्छ। त्यसै गरी जनयुद्ध सङ्ग्रहालय कुन ठाउँमा निर्माण हुने भएको छ? यो चाहिँ चुनवाङ रुकुममा हुने भएको छ। त्यस्तै ग्रिन पिसको स्थापना कहिले भयो? 1971मा भएको। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29का दिन मनाइन्छ। हाल विश्वमा कति प्रकारका बाघ पाइन्छ? 6 प्रकारका। पृथ्वी दिवस कहिलेदेखि मनाउन थालिएको? 1965बाट, सन् 1965बाट पृथ्वी दिवस मनाउन थालिएको, विश्व पृथ्वी दिवस। त्यसै गरी नेपालको संविधान 2072को कति धारामा स्वस्थ वातावरणको हकको व्यवस्था गरिएको छ? धारा 30मा चाहिँ यो व्यवस्था गरिएको छ। हाम्रो भिडियो मन परे लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर बताइदिनु होला।